दुःखपत्ता छ निदुःखा होन्तु सब्बे विपानिनो। दुःखपत्ता रोगान्तर कल्प सत्तन्तर कल्प दुर्भिक्षान्तर कल्पादिमा पतित भएर दुःखले ग्रस्त भइरहेका सब्बे पानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःखा च दुःख रहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। भयपत्ता राजा भय चोर भय अग्नि भय उदक भय आदिका कारणले भयभीत भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया च भयरहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। शोकपत्ता ज्ञाति व्यासन रोग व्यासन भोग व्यासन भनिने आदि व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका च शोकरहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। साधु साधु साधु। त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तेजीहरूमा सादर वन्दना। भन्तेजीहरूको आशीर्वादलाई शिरोधारण गरी सद्धर्म प्रेमी उपासक उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी आज मिति 2077 साल माघ कति 8 गते बिहिबार, आज अष्टमी पनि, साँझ 6:15। कालेन धम्म सवर्णं एतं मङ्गलं मुत्तमं भन्ने बुद्धोपदेशलाई कालेन धम्म सवर्ण एतं मङ्गलं मुत्तमं भन्ने बुद्धोपदेशलाई शिरोपर धारण गरी सद्धर्म प्रेमीहरूलाई आज मनुष्य र मनोकर्म वा मनुष्य र कर्म भन्ने प्रसङ्ग थोरै जतलाउन चाहन्छु। कर्म भन्ने बित्तिकै काय वचन मन, काय कर्म वचन कर्म मनोकर्म सबैलाई अवगत छ। तै तीन कर्महरू मध्येमा धेरै जस्तो दोधारमा परिरहन्छन्। ठुलो कर्म कायकर्म, कायकर्मको अगाडि मनोकर्मको कुनै स्थानै छैन। वचनले बोल्ने, शरीरले गर्ने कर्म ठुलो हुन्छ, मनोकर्म सानो हुन्छ। पनि कतिपयले फेरि होइन, मनोकर्म चाहिँ महासावद्यतर ठुलो कसुरदायी हुन्छ, वचन कर्म र मनोकर्म होइन। यसमा उलोटपुलोट लगाइरहेका हुन्छन्। बुद्धोपदेश सवर्ण नगरेका व्यक्तिहरू प्राय गरेर उनीहरू चाहिँ कायकर्मलाई विशेष महासावध्यतर लिइरहन्छन् भने बुद्धोपदेश सुनेका व्यक्तिहरूले चाहिँ हैन मनोकर्म चाहिँ ठुलो भनेर लिइरहेका हुन्छन्। हामी बौद्ध साहित्यहरू अध्ययन गर्ने क्रममा, गुरु भन्तेजीहरूको उपदेशहरू श्रवण गर्ने क्रममा यसरी बुझ्नुपर्ने हुन्छ। भगवान शास्ताले दुई प्रकारले बताउनु भएको छ। शीलको विषयमा भगवान शास्ताले एक प्रकारले व्याख्या गर्नुभएको छ भने दुष्चरित्रहरूको विषयमा लिएर फेरि महासावद्यतरलाई फेरि एक प्रकारले जतलाउनु भएको छ भन्ने कुरालाई सधर्मप्रेमी उपासक उपासिकाहरूले धारण गरिराख्नुपर्ने हुन्छ, सम्झिराख्नुपर्ने हुन्छ। त्यसै पनि भगवान शास्ताको उपदेश भनेको मज्झिम पटिपदा भन्ने कुरा सबैलाई अवगत छ। एकतर्फीबाट, एक साइडबाट, एक किनारबाट गएर हुँदैन। भगवान शास्ताको मार्ग भनेको मिडल वे भन्छ नि है, मध्यम मार्ग। त्यसको हेर्ने आयामहरू, दृष्टिकोणहरू, एङ्गलहरू चारैतिर, पूर्वबाट पनि हेर्नुपर्छ, पश्चिमबाट पनि हेर्नुपर्ने हुन्छ, उत्तर दक्षिणबाट पनि हेर्नुपर्ने हुन्छ र साथै कहिलेकाहीँ परि आयो भने माथिबाट पनि स्क्रोप गरेर हेर्नुपर्ने हुन्छ। चारै दिशाबाट अथवा छ कोण छ भने छ दिशाबाट हेर्नुपर्ने हुन्छ। हाम्रो गुरु भन्तेजीले भन्ने गर्नुहुन्थ्यो, कुनै पनि कुरालाई एक एङ्गलबाट, एक दृष्टिकोणबाट, एकतर्फीबाट मात्र हेरेर कुनै पनि कुरालाई निर्णय गर्न हुँदैन भनेर एउटा यसो कथात्मक प्रसङ्ग पनि छोटो चाहिँ भन्तेजीले भनेको मलाई सम्झना आइरहन्छ। एक व्यक्ति दायाँतर्फबाट आयो, यसो बोर्ड हेर्दाखेरि उसले त्यहाँ सिल्भर भनेको चाँदीमा चाहिँ सिंहको रूप राखेको रेस्टुरेन्ट, होटल भनौँ, त्यो देखेर ए सिल्भर लायन रेस्टुरेन्ट भनेर चढेर त्यहाँ केही अर्डर गर्यो भनौँ, हैन, टेबल चेयरमा बसेर। बायाँबाट फेरि एक व्यक्ति आयो, उसले पनि साइनबोर्ड हेर्दाखेरि त्यहाँ चाहिँ पहेँलो सुनौलो कलरमा, गोल्डन कलरमा चाहिँ सिंहको रूप, तल रेस्टुरेन्ट भन्दा के भयो, गोल्डन लायन रेस्टुरेन्ट। उसले पनि त्यो पढेर माथि गयो र संजोग यस्तो हुन गयो, एउटै टेबलको दायाँ बायाँ चेयरमा उनीहरू बसे र उसले पनि देखेको थियो कि यो त चाँदीको रेस्टुरेन्ट हो, उसले पनि देखेको थियो कि यो त पहेँलो सुनको रेस्टुरेन्ट हो भनेर त्यो कुरा गर्दाखेरि उनीहरूको एक आपसमा विवाद हुन्छ। होइन यो सिल्भर रेस्टुरेन्ट हो भन्छ, उताकोले भन्छ होइन यो गोल्डन रेस्टुरेन्ट भन्छ। त हुँदाहुँदै भनाबारी हुँदाहुँदै उनीहरूको एक आपसमा मुक्का पनि हुन्छ, बलिया थिए। त एक आपसमा यसरी झगडा हुँदाखेरि एक विद्वान आएर चाहिँ होइन बाबु किन लडेका छौ, एकैछिन पख त, समस्या के हो, यसरी लडेर त समाधान हुँदैन, भन त केही मैले तिमीहरूको समस्याको समाधान गर्न सक्छु कि भन्दाखेरि हेर्नु न यो त चाँदीको होटेल हो, उसले भन्छ होइन यो त सुनको होटेल हो भन्दाखेरि अनि त्यो दायाँपट्टिको व्यक्तिलाई बायाँतर्फ र बायाँपट्टिको व्यक्तिलाई दायाँतर्फ पठाएर चाहिँ ल हेर भनेर त्यो साइनबोर्ड चाहिँ पढ्न लगाउँदाखेरि, हेर्न लगाउँदाखेरि उनीहरू पनि दङ्ग परे। उसले भनेको पनि ठिक हो, उसले भनेको पनि ठिक हो। अहिले यसो हेर्दाखेरि त भन्नुको तात्पर्य के त भन्दाखेरि कुनै पनि कुरालाई एकतर्फीबाट, एक एङ्गलबाट, एक दृष्टिकोणबाट हेरेर चाहिँ निर्णय गर्न हुँदैन। त यहाँ कसैले भन्छन् कि कायकर्म चाहिँ महासावद्यतर छ भन्छन् भने कसैले मनोकर्मलाई सावद्यतर भनेर भनिन्छ भने भगवान शास्ताले उपदेश गर्नुभएको दुईटा उपदेश मैले भने, एउटा शीलको विषयमा लिएर भगवान शास्ताले उपदेश गरिबक्सेको छ भने अर्को दुष्चरित्रलाई लिएर पनि भगवान शास्ताले उपदेश गर्नुभएको सबै सद्धर्म प्रेमी उपासक उपासिकाहरूलाई अवगत छ। त शीलको विषयमा भगवान शास्ताले साधारण गृहस्थहरूलाई दिने पानातिपाता, अदिन्नदाना, कामेसु मिच्छाचारा, मुसावादा र सुरामेरय मज्जपमादठाना वैरमणी, यो पञ्चशील। पञ्चशीललाई मनबाट मैले त्यो प्राणीलाई मार्छु भनेर कल्पना गर्दैमा दोष लाग्दैन। कुरा बुझ्नु भएन कि? अदिन्नदाना, मैले त्यो व्यक्तिको चोरी दिन्छु भनेर कल्पना आयो भने, त्यो मनमा कल्पना आयो भन्दैमा त्यो व्यक्तिको शील भङ्ग हुँदैन। त्यो व्यक्तिलाई मैले 400 420 गरिदिनु पर्यो, अप्रिल फुल बनाइदिनु पर्यो भनेर मनमा कल्पना आउँदैमा त्यसको शील भङ्ग हुँदैन। आज त मौसम अलिक चिसो चिसो छ हो, साँझ चाहिँ यसो 2-4 प्याक लगाइदिनु पा भनेर मनमा कल्पना आयो, विचार आयो भन्दैमा त्यो व्यक्तिको शील भङ्ग हुँदैन भनेर हाम्रो विनय पिटकमा त भगवान शास्ताले स्पष्ट रूपमा उपदेश गरी बक्सनु भएको छ। मनोद्वारे आप साँझ भोक लागेको थियो, साँझ अलिकति विकाल भोजन गरिदिनु पा भन्दैमा त्यो भिक्षुको, त्यो भिक्षुनीको, त्यो अनागारिकाको, त्यो सामनेरको साँझ अलिकति भोजन खान पाउन पा, भोजन खानु पा भन्दैमा चाहिँ त्यसको शील बिग्रेको हुँदैन र त्यसलाई दोष पनि लाग्दैन। आपत शीलले संयम गर्ने भनेको के केलाई? शरीर र वचनलाई। शरीर र वचनको कर्मलाई उल्लङ्घन गर्न नहुनु। शरीर र वचन त्यो कर्मलाई चाहिँ नियमलाई उल्लङ्घन गर्यौँ भने चाहिँ शील के भयो? बिग्रियो। यो ठाउँमा त्यस कारणले मनुष्य र कर्म भन्ने ठाउँमा चाहिँ शीललाई लिएर हेर्दाखेरि वचन कर्म र मनोकर्म चाहिँ ठुलो देखियो नि त हैन, महासावद्यतर भयो। भनेपछि अब 10 दुष्चरित्रतर्फ लागौँ। 10 दुष्चरित्र भन्ने बित्तिकै सबैलाई अवगत छ। शरीरबाट 3टा, पानाति पाता, अदिन्नदाना, कामेसु मिच्छाचारा। वचनबाट 4वटा, मुसावादा, फरुसा वाचा, सम्फपलाप वाचा, पिसुना वाचा। मनबाट 3टा दुष्चरित्र, अभिज्झा, व्यापाद, मिथ्या दिट्ठि। कतिवटा? 3टा। मनबाट अभिज्झा, व्यापाद, मिथ्या दिट्ठि। मैले पाली मात्रै भने हजुरहरूले सधैँ सुनिरहनु भएको छ। त यो 10 दुष्चरित्रहरूमध्ये चाहिँ मनुष्य र मनोकर्ममा हेर्ने हो भने मनोकर्म चाहिँ महासावद्यतर हुन्छ। त्यो मनोकर्ममा पनि अभिज्झा र व्यापादा भन्दा पनि मिथ्या दिट्ठि चाहिँ महासावध्य, परम सावध्य। मिथ्या दृष्टि भन्ने बित्तिकै सद्धर्म प्रेमीहरूले सवर्ण गरिसक्नु भएको छ दशवथु सम्मादिट्ठिमा। नथि दिन्नङ, नथि हिट्ठङ, नथि हुतङ, नथि सुगतङ दुगतङ कम्मानङ फलङ विपाको, नथि माता, नथि पिता, नथि सता उपपातिका, नथि अयं लोको, नथि परलोको, नथि लोके समणा ब्राह्मणा सम्मकता सम्मापटिपन्ना ये इमञ्च लोकं परञ्च लोकं स्वयं अभिज्ञाय सच्चिकत्वा पवेदेन्ति भनेर यो मिथ्या दिट्ठि 10 अकुशलहरू मध्येमा मनोकर्म चाहिँ महासावद्यतर हुन्छ। त्यसमा पनि अझ जुन व्यक्तिको मनमा मिथ्या दृष्टि छ, नथि दिन्नं थोरै दान दिएको कर्म विपाक छैन, कर्मको फल छैन। नथि हिटं महान दान गरेको कर्मफल नथि छैन। नथि हुतं कसैलाई आदर सम्मान पूजा सत्कार गरेको कर्मफल नथि छैन। नथि सुगतं दुर्घटनां कम्मं फलं विपाको, कुशल अकुशल कर्मको फल छैन। भनेपछि सद्धर्म प्रेमी उपासक उपासिकाहरू हो, अब हेर्नुस् त यो व्यक्तिलाई कति डर लाग्दो छ। ऊ स्वयंले आफूलाई पनि अब रक्षा गर्दैन र उसको कारणले लोकको रक्षा हुन्छ होला। नथि माता भन्छ उसले, आमालाई सेवा गरेको फल नथि छैन भनिदिन्छ। एउटा जन्मदाता मालाई सेवा गरेको फल छैन भनेर लिने त्यो त्यस्तो नास्तिक भनौँ, त्यस्तो मिथ्या दृष्टि भएको व्यक्तिले अब उसले आफूलाई सुरक्षा गर्ला, उसको कारणले आफ्नो परिवारको सुरक्षा होला। किन आफूलाई जन्म दिने माताको सेवा गरेको कुनै फल छैन भन्ने धारणा छ। बहुत ठुलो सावध्य, महासावध्य, परम सावध्य, परम कसुरदार भयो। नथि पिता भनिदियो। आफूलाई पालन पोषण गर्ने आफ्नो जन्मदाता बुवालाई सेवा गरेको फल छैन। नथि सता उपपातिका, उपपातिक उत्पन्न हुने प्राणीहरू जस्तै भूत, प्रेत, पशु, पिशाच आदि लाई लिएर कल्पको सुरुवातमा जुन उत्पन्न हुने प्राणीहरू छैनन् भनेर लिन्छ। भनेपछि त्यो कर्म त्यस्तो कुनै सेवा गरेको छैन, दिएको हेल्प गरेको कुनै फल छैन भन्ने बित्तिकै अब यो लोक तहस नहस हुन्छ भनेर बुझ्दा हुन्छ। नथि अयं लोको, परलोकदेखि मरेर यो लोकमा जन्मिने प्राणी छैन भनेर लिइदिन्छ। नथि परलोकको, यो लोकबाट मरेर फेरि अर्को लोकमा गएर जन्मिने प्राणी छैन भनेर लिन्छ। भनेपछि बहुतै डरलाग्दो भयो। अनि वास्तवमा अभिज्ञानहरू सिद्ध गरेका श्रमण ब्राह्मणहरू पनि छैन भनेर लिन्छ। यसलाई 10 दुश्चरित्रहरूमध्ये मिथ्या दृष्टि भनिन्छ। अझ त्यसमा पनि मिथ्या दृष्टि अझ विशेष गरेर तीन प्रकारले यहाँ अझै विभाजित गरिएको छ। नथिक दृष्टि, नथिक दिट्ठी। नथिक दिट्ठीलाई कसरी चाहिँ अर्थ्याइएको छ त भन्दाखेरि विपाकं पटिपाहति भन्नेको छ। उसले प्रतिफललाई एक्सेप्ट गर्दैन, प्रतिफललाई स्वीकार्दैन। नथिक दृष्टि भएको व्यक्तिले प्रतिफललाई, विपाक फललाई स्वीकार्दैन। अब त्यस्तो धारणा भएको व्यक्तिबाट हामीले ऊ स्वयंको निम्ति, आफ्नो उसको परिवारको निम्ति, समाजको निम्ति केही आशा राख्न सक्छौँ? विचार गरी हेर्नुहोस्, कुनै आशा राख्न सकिँदैन। किन? उसमा यो कार्य गरेर राम्रो परिणाम फल आउँछ भन्ने विश्वासै छैन उसमा। भनेपछि समाजमा सेवा गरेको कुनै फल छैन भन्ने धारणा छ उसको। आफ्नो मालाई सेवा गरेको कुनै फल छैन भन्ने धारणा छ। आफ्नो परिवारलाई सहयोग गरेको, सेवा गरेको कुनै फल छैन भनेपछि अब उसले के गर्ला? अब डरलाग्दो अब पञ्च अनन्तरीय कर्म उसले सहजै गर्न सक्ने हुन्छ। यो मनोकर्म चाहिँ बहुत खतरनाक, बहुत डरलाग्दो, बहुत भयावह भएको दृष्टि हो। त्यसलाई नत्थिक दृष्टि भनेको विपाकं पटिपाहति, कुनै पनि कर्मको फल परिणाम आउँदैन भनेर यसरी लिन्छ। फललाई परिणामलाई उसले पन्छाइदिन्छ, छैन, फल परिणाम छैन भन्छ। अर्को अक्रिय दिट्ठी भनिन्छ सधर्म प्रेमी उपासक उपासिकाहरू। अक्रिय दिट्ठी भनेको कम्मं पट्टिपाहति रे। यो व्यक्तिले चाहिँ कारणलाई भनौँ अथवा कर्मलाई भनौँ, राम्रो कर्म पनि छैन, नराम्रो कर्म पनि छैन। नथिक दृष्टि चाहिँ विपाक फल छैन। अक्रिय दृष्टि चाहिँ राम्रो कर्म र नराम्रो कर्म छैन। उसले चाहिँ कर्मलाई पन्छाइदिन्छ, राम्रो कर्म पनि छैन, नराम्रो कर्म पनि छैन। उसको निम्ति राम्रो र नराम्रो भन्ने कर्म छैन भनेपछि अब उसको कसरी सुरक्षा हुन्छ होला, लोकको कसरी सुरक्षा हुन्छ? भयावह छ। तेस्रोमा अहेतुक दिट्ठी। यसलाई चाहिँ अर्थकथाचार्यहरूले उभयपट्टि पाहति रे। उभय भनेको अघि भनिएको नथिक र अक्रिय दुईटैलाई नै उसले लिँदैन रे, दुवैलाई, कारणलाई पनि कार्यलाई पनि स्वीकार्दैन। कारण कार्य दुवैलाई अस्वीकार गर्यो भन्ने बित्तिकै अब हेर्नुहोस् त ऊबाट के चाहिँ हुन सक्छ? केही आशा गर्न सकिन्छ? अब कारण कार्य दुवैलाई उसले अस्वीकार गरिदिन्छ, सबै माथिबाट खसेको भन्छ। भनेपछि ऊबाट के कार्य हुन सक्छ? सबै नराम्रो कार्य मात्रै हुन सक्छ। हो यो नथिक दिट्ठी, अक्रिय दिट्ठी र अहेतुक दिट्ठी भन्ने यो तीनटा दृष्टि भएको व्यक्तिलाई के भनिन्छ त भन्दा नियत मिथ्या दिट्ठी। यो तीनटा दृष्टि चाहिँ बलियो भएको व्यक्तिलाई नियत मिथ्या दिट्ठी, बलियो त्यो अकुशल भएको मिथ्या दृष्टि भएको यस्तो व्यक्तिको निम्ति लोकमा एक मात्र होइन, 100 सम्मा सम्बुद्ध उत्पन्न भए पनि, 1000 सम्मा सम्बुद्ध उत्पन्न भए पनि, लाखौँ सम्मा सम्बुद्ध उत्पन्न भए तापनि यो व्यक्ति अब मुक्तिको मार्गतर्फ लाग्न सक्दैन, परोपकारको मार्गतर्फ लाग्न सक्दैन। त्यही भएर एक धम्म पालीमा नाहं भिक्खवे एक धम्मं मे समनुपस्सामि यं एव सावज मिथ्या दिट्ठि मिथ्या दिट्ठि भिक्खवे परम सावजानी भनेर भगवान शास्ताले मैत्री र करुणालाई अगाडि सारी भिक्षुहरू हो। एउटा कसुर भएको धर्मलाई भन्नुपर्दाखेरि महान कसुर भएको, परम कसुर भएको एउटै धर्मलाई भन्नुपर्दाखेरि मिथ्या दृष्टि हो। त्यो मिथ्या दृष्टि भनेको कहाँ हुन्छ त भन्दाखेरि मनमा हुन्छ। मिथ्या दृष्टि कहाँ हुन्छ? मनमा हुन्छ। भनेपछि यो 10 दुश्चरित्र धर्मबाट हेर्दाखेरि मनोकर्म एकदमै डरलाग्दो हुन्छ। उता सुचरित्रबाट हेर्दाखेरि पनि के भइदियो त भन्दा सम्मादिट्ठी भइदियो। त्यो सम्मादिट्ठी हुने बित्तिकै, सम्यक दर्शन हुने बित्तिकै त्यो अघिको फेरि नत्थि भनेको चाहिँ दृष्टि, यता अत्थि भनेको चाहिँ सम्यक दृष्टि, सबै यता अत्थि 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 हुँदै आउँछ।
अथि दिन्नং अथि हिट्ठं अथि हुतं अथि सुगतं दुगतं कम्मानं फलं विपाको अथि माता अथि पिता अथि सता उपपातिका अथि अयं लोको अथि परलोको अथि लोके समण ब्रह्मण समगत सम्पन्न सम्मापटिपन्ना ये इमञ्च लोकं परञ्च लोकं सयं अभिज्ञा सच्चिकत्वा पवेदेन्ति। अघि नथि भनेको चाहिँ छैन, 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 सबै छैन। सम्यक दृष्टि भएको व्यक्तिमा चाहिँ के अथि छ, अर्कालाई मद्दत गरेको फल अवश्य छ, अर्कालाई सहयोग गरेको फल अवश्य छ, राम्रो कर्म नराम्रो कर्मको फल छ, आफूलाई जन्म दिने मातालाई सेवा गरेको फल छ, मातालाई सेवा नगरेको पनि फल छ, विपाक छ, आफ्नो बाबालाई सेवा गरेको फल छ, सेवा गरेन भने त्यसको विपाक त्यो पनि छ। इहलोकबाट परलोक जाने व्यक्ति पनि छ, परलोकबाट इहलोकमा उत्पन्न हुने प्राणी पनि छ। यसरी भूत प्रेतहरू पशु पन्छीहरू उत्पन्न हुने प्राणीहरू छन्। लोकमा विशेष ज्ञानबाट अभिज्ञानहरू सिद्ध गरेर देख्न सक्ने तिथि श्रमण ब्राह्मणहरू पनि छन् भन्ने त्यो के कर्म हो त भन्दा मनोकर्म। यो छ भनेर जान्ने बित्तिकै त्यसले त्यो कुरालाई प्राप्त गर्नको निम्ति सेवाभाव हुन्छ। अब मालाई सेवा गर्छ, बाबालाई सेवा गर्छ, समाजमा बसेपछि सामाजिक प्राणीलाई सेवा गर्छ, किन त्यसको फल छ। इच्चे वङ्न पसंसन्ति पेच सग्गे पमोदति भनेर पालीमा डाइरेक्ट भन्नेको छ। इच्चे वङ्न पसंसन्ति, यसरी मातापितादेखि लिएर समाजको सेवा गर्ने, राम्रो काम गर्ने व्यक्ति यह लोकमा पनि प्रशंसन्ति, प्रशंसित हुन्छ, प्रशंसा प्राप्त हुन्छ। पेच सग्गे पमोदति, त्यसलाई राखिदिउँ। कतिले फेरि कसले देखेछ भन्ने पनि बेर छैन, त उसको गति पनि राम्रै हुन्छ, सुगतिमै पुग्छ। या लोकमा पनि प्रशंसित हुन्छ, परलोकमा पनि अझै राम्रो ठाउँमा पुग्छ। भनेपछि त्यो मनोकर्ममा चाहिँ अथि भनेर सम्यक दर्शन हुने बित्तिकै बडा कल्याणकारी कार्य हुन्छ। र नथि भन्ने जुन दृष्टि चाहिँ अब छैन भनेपछि त्यो चाहिँ के हुन्छ त भन्दा महासावध्यतर हुन्छ। त सद्धर्म प्रेमी उपासक उपासिकाहरूले यति बा कुरा बुझ्नुभयो, मनुष्य र कर्ममा शीलको प्रसङ्गमा आयो भने हामी भिक्षु भन्तेज्यूहरूलाई भगवान शास्ताले मनोद्वारे आपत्ति नाम नथि भनिदिनु भएको छ। मनोद्वारमा खुलदुल हुँदाखेरि मनमा कुनै कल्पना, कुनै विचार, शील उल्लङ्घन गर्ने कल्पना हुँदाखेरि त्यसमा मनोद्वारमा भएकोलाई आपत्ति छैन, दोष छैन। शील उल्लङ्घन गर्नको निम्ति शरीर वचनबाट नै उल्लङ्घन गर्नुपर्छ र बल्ल शील बिग्रिन्छ। त्यसमा चाहिँ हामीले वचन र मनोकर्मलाई विशेष लिनु पर्यो। 10 दुराचरण र सुराचरणमा, सुआचरणमा चाहिँ मनोकर्म चाहिँ मुख्य छ भनेर सधर्म प्रेमी उपासक उपासिकाहरूले यसरी बुझ्नुहुन्छ। हरेक एङ्गलबाट चाहिँ हेरेर भगवान शास्ताले उपदेश गर्नुभएको जुन मज्झिम पटिपदा भन्ने जुन धर्मोपदेश हो, त्यो हरेक कुरालाई हरेक दृष्टिकोणबाट हेरेर चारैतिरबाट मिलाउनुपर्छ, न कि एकतर्फी जबरजस्ती जिद्दी गरेर चाहिँ ढिपी गरेर जान हुँदैन भन्दै यति भए कुरा स्पष्ट भयो जस्तो लाग्छ। त आजको धर्मोपदेशलाई यतिमै समाप्त गरौँ। भवतु सब मङ्गलम रखन्तु सब देवता सब बुद्धानु धम्मानु सङ्घानुभावेन सदा सुखी भवन्तु ते। सब्बेसु चक्रवालेसु यखा देवा च ब्रह्मणो यं अम्मेहि कतं पुण्यं सब सम्पत्ति साधकं। सब्बे तं अनुमोदित्वा समग्गा शासने रता पमादारहिता होन्तु आरखासु विशेषतो। शासनस्य च लोकस्य वुद्धि भवतु सर्वदा।
Sasanam hi cha lokancha deva rakkhantu sabbada. Sading hontu sukhi sabbe parivare hi atano. Anigha sumana hontu saha sabbe hi ñatibhi. Punya bhagang mimang janyang sammang dadama karitang. Anumodantu tang sabbe medini thadu sakhike. Sadhu, sadhu, sadhu. सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्।